हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले अर्कै ठाउँबाट ल्याएँ भिडियो, अलिकति दिउँसो दिउँसैबाट सुरुवात भयो होइन, किनभने यहाँनिर समूहको मान्छेहरूले मलाई यस्तो फुल दिनुहुन्छ है, माया गर्नुहुन्छ क्या, यसरी मलाई स्वागत गर्नु भर्खरै फुल दिएर, गुराँसको फुल टिपेर लिएर आउनु भएको रहेछ। खोइ कहाँबाट लिएर आउनु भएको, आमाहरूले दिनुभएको मलाई, बोकेर हिँडेको छु, किनभने यो उहाँहरूको माया हो नि त होइन, म प्रतिको। सबैजनाले छोरी जस्तै लाग्छ भन्नुहुन्छ, अनि ल्याएर फुल दिनुभएको मलाई समूहको आमाहरूले मलाई I love you भनेर यो फुल ल्याएर दिनुभएको थियो क्या अघि। अनि म चाहिँ त्यहाँनिर समूह कुरा गर्दै थिएँ, एकजना आमा जानुभएको थियो, फुल लिएर आएर अनि मलाई दिनुभयो क्या। अनि एकदम धेरै खुसी लाग्यो। अहिले चाहिँ यो यस्तो यो सुनकोशी गाउँपालिकाको चाहिँ 2 नम्बर वडामा छौँ हामी, हामीभन्दा पनि म चाहिँ, तर एकदम रमाइलो छ ठाउँ यहाँतिर। जे होस् अब यसरी घुमिरहेको छौँ होइन, एउटा सिन्धुपाल्चोकै भए तापनि तर यहाँनिर चाहिँ योभन्दा पहिला आएको थिएन। यहाँनिर काम गरिसकेपछि सुनकोशी गाउँपालिका पुरै भिजिट गर्ने अवसर पनि मिलेको छ मलाई होइन। खुसी लाग्छ जे भए पनि। अब घाममा यसरी एक्लै बोल्दै हिँडेको छु, केही छैन साथीहरू। अब हैया थकै पनि लागेको छ। अनि त्यस पछाडि लाली गुराँस हाम्रो राष्ट्रिय फुल भनेर लाली गुराँसलाई चिन्छौँ। हाम्रो माया मिस चाहिँ तल के अरे ओडामा हुनुहुन्छ, उहाँ आइसक्नुभयो। अब म जान बाँकी छ त्यहाँनिर। हाम्रो वडा सदस्य अध्यक्षले टाढै जान लाग्नुभयो।
कहाँ लिएर हिँड्या फुल?
फुल यहाँ माथि समूहमा आमाहरूले दिनुभएको थियो, अनि लिएर हिँडेको।
ए
टाढै जान लाग्नुभएको?
म उहाँ खेतमा।
खेतमा आलु खन्दै हुनुहुन्छ?
आलु त उता घरपट्टि हो खन्ने त।
ए यहाँ खनिराख्नु भएको थियो अघि, अनि त्यही भएर।
होइन, ऊ हामी त तोरी उखाल्न हिँडे।
ए तोरी उखाल्ने बेला भइसक्यो?
भयो।
ए ल ठिक छ ठिक छ। अनि हजुरको घर कहाँनिर हो नि?
ऊ पर।
पारिपट्टि?
ऊ त्यो पारिपट्टि खोलाभन्दा उतापट्टि उता देखिएको त्यो दुईटा घर, त्यो पाखामा ऊ जोर घर छ नि, त्योभन्दा मुनि अलिकति तल्लापट्टिको।
ए हजुर हजुर। ए हो।
हजुर।
अनि एक्लै हुनुहुन्छ घरमा? को को हुनुहुन्छ?
घरमा बुढाबुढी दुईजना,
ए अनि छोराछोरी?
छोराछोरी त छोरीहरू बिहा गरेर गइगए,
हो।
छोरो जागिरमा,
ए ठिक छ आमा, ठिक छ। अनि बारी त अलि टाढै रहेछ नि त पारीबाट यहाँ भनेपछि त।
ऊ त्यो स्कुलभन्दा उतापट्टि।
ए अझै स्कुलभन्दा पनि उतै हो?
उतै हो, त्यो स्कुलभन्दा उतापट्टि गएर।
ओहो, अनि बुढी मान्छेलाई गाह्रो हुने भयो त है।
के गर्नु त अब, आफ्नो जग्गा जमिन उहीँ छ,
अनि यसो अरू साथीहरू लगाएर तोरी निकाल्न लगाउनु भयो हुन्थ्यो नि त।
धेरै छैन।
ए थोरै थोरै। ए ठिक छ ठिक छ ल।
अनि सम्म चाहिँ के को नि आज?
हाम्रो कृषि समूह यहाँनिर माथि गोलभेडाको नर्सरी राख्नु थियो, अनि त्यहीँनिर अलिकति उहाँहरूलाई समूहमा के अरे सिकाउन आएको हो नर्सरी राख्नको लागि।
ए हजुर हजुर। ए ल ठिक छ बाबु, धन्यवाद। ल म यता, मेरो बाटो यता।
ल हजुर कताबाट जानुहुन्छ नि? ए ल आमा राम्रोसँग जानुहोस् है।
हस् हस्।
ल के गर्नु साथीहरू, मैले बाटोमा बुढाबुढी बुवा आमाहरू देखेँ कि आफ्नै बुवा आमा जस्तै लाग्छ क्या, अनि बोल्न मन लागिहाल्छ, म बोलिदिइहाल्छु है। यो फुल पनि मेरै आमा जस्तै उमेरको आमाले ल्याएर दिनुभएको थियो, त्यही भएर यसरी बोकेर हिँडिरहेको छु। म अघि कहाँ कहाँबाट निस्केँ म आफैलाई थाहा छैन, म कहाँ कहाँ आइपुगेँ पुगेँ, बाटो नचिनेर सोध्दै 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 हिँडिरहेको छु। अब माया मिसलाई म 10 मिनटमा आइपुग्छु भनेको थिएँ, 4-5 मिनट त म यहीँ भइसकेँ। हाम्रो अब अध्यक्षज्यूहरूलाई भेटेर जानु छ साथीहरू। भिडियो अब हेर्दै जाऊँ है, यस्तै यस्तै हुँदैछ, के गर्नु अब यस्तै बनाउँदैछ। बाटोमा एक्लै हिँड्दाखेरि भिडियो मेरो साथी त हो होइन। जङ्गल जङ्गल बाटो छ, एक्लै डर लाग्छ नि त, त्यही भएर क्यामेरा अगाडि यसरी बोकेर हिँडिसकेपछि त्यसै बाटो कटेको थाहै पाउँदैन क्या यसरी बोल्दै हिँडिसकेपछि, भिडियो बनाउँदै हिँड्दै हिँडिसकेपछि। अनि हुन त मेरो भिडियो त्यस्तो धेरै अब त्यो त भएको छैन, तर पनि अब बनाइसकेपछि राखिरहेको छु युट्युबमा होइन। अब एउटा मेमोरी पनि हुन्छ भिडियो बनाएर हालिसकेपछि। पछि पछि हेर्दाखेरि अब सधैँ एकै नास हुँदैन नि त। यसरी भिडियो बनाएर अब हालिसकेपछि अब पछि पछि हेर्दाखेरि अब केही वर्षपछि, एक दुई वर्ष पछाडि हेर्दा पनि आफूलाई अनौठो लाग्छ क्या आफ्नो भिडियोहरू हेर्दाखेरि। अब जस्तै अब टिकटकमा आजभन्दा एक दुई वर्ष राखेको भिडियोहरू बनाएर हेर्दाखेरि आफूलाई नै अलिकति अचम्म लाग्छ क्या होइन, त्यस्तै हो। ओके साथीहरू, अब म लगभग आइपुग्न पनि लागेँ होइन। अहिले अब भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अहिलेको लागि चाहिँ मेरो तर्फबाट र यो लाली गुराँसको तर्फबाट दुवैजनालाई, दुवैजनाको तर्फबाट एकछिनको लागि बाई बाई। तपाईँहरूलाई उहाँहरूलाई भएको छैन।
कहाँ छ यहाँ सुन्दैछ हो?
यहाँनिर हाम्रो एउटा अमल छ नि होइन, एक अमलको दुरीले हाल्नु क्या यो, किनभने यो हाम्रो सबै राम्रो माटो मल सबै राम्रोसँग बारी भिजेको भए हामीले दुई अमलको तरिकाले
यहाँ छ नि यहाँ छ नि यहाँ एउटा हाल्ने हामीले दुई अब बाई बाई।
हाल्नुभयो। कहाँ कहाँसम्म पुर्याउनु भयो है?
हालिसकेँ, सानो कान्छुवाले त हालिसकेको
ड्याङ्ग नछुटाउनुहोस् है, कति बाक्लो हाल्नुभयो कि
मेरो त तिन ल्याङ
यो त एक
पातलो हाल्नुभयो कि?
बाक्लै छ
औँलाले हाले।
हो, एक अमलको फरकले हाल्नु है,
लाएर अब के फोटो खिच्ने भए खोइ छाला छोरी
यसरी एक औँला तेर्स्याउँ अनि एउटा एउटा
डबल डबल नहाल्नु, एउटा एउटा हाल्नुहोस् न मजाले
फोटो खिच
यसरी
मिलाएर।
भनेको नि हजुरको।
एउटा एउटा हालेपछि
यहाँ तेर्सो औँलो तेर्सो पारेर त्यहाँबाट पुल्लु पुल्लु खसाल्दाखेरि मैले चाहिँ
अब अन्दाजी भरमा नि हाल्यो भने पुग्यो।
फोटै फोटो भन्छ नि, यिनको चाहिँ छिटाइदिएको है फोटो।
यहाँ छ है बिउ लिनुहोस्
अमलाई पनि चाहिँदैन क्या है।
मेरो खुट्टा
चाहिएको भए,
लु जा,
हजुर
यहाँ छ है बिउ लिनु त।
अम्लाले नाचेर कसरी सकेन है।
त्यो चार्ज हाल पुगेन।
हो। अनि छिटो गर्छु भने नि त
पुरेको भयो नि मिस, यसरी अन्दाज भइहाल्छ
पुरेको भयो नि
कसरी पुर्नुभयो?
ऊ एकै ठाउँ
हल्का।
भयो भयो,
छेउछेउमा खस्यो अनि पुलो हाल्ने।
म सिकाउँछु नि अहिले।
उहाँले सिकाउनलाई त
हतार गर्नुभयो,
लु हाल्नु, यहीँ
यसरी हाल्नु
हतार गर्नुभयो।
दुइटा खस्यो, यहीँ दुइटा खस्यो।
म भन्न छु नि।
मैले नि गरिरहेको भएर जानेको थिएँ।
अनि ठिक छ गर्नुभएको भने त होइन, सिक्न पनि सक्छ तरिका।
पानी पनि यहाँनिर देखिरहेको थिएँ। पानीको लाइन
पानी अहिले छोटाएको छैन, आएको थिएन,
कुवा आज आइरहेको रहेछ पानी। कहाँ हो?
होइन आएको थिएन।
कविता घर पानी छ, अर्थ त परै जा, हाम्रै घर त बाह्रै मास नआउने, कविता घर आउने घर त छैन।
यसरी अब यो कस्तो भन्छ नि, सुक्खा भइसकेपछि सबै नउम्रिन पनि सक्छ क्या,
ल ल,
ए लाइन खन्न आयो होला, एकै दिन खोलामा
पिसो नभइसकेपछि होइन, सबै राम्रोसँग उम्रिन
यी
पहिरो
पनि सक्छ क्या।
यो दुइटा त्यहाँ हाल्छु, यस
तपाईँले र मैले एकै ठाउँ परेको थियो उकुलो थियो।
आजै पानी खन्न अरे, आजै
मैले यो लाइनमा यहाँसम्म हालेँ होइन, अब
हस्
गाली गर्नु थाल्छ
यहाँबाट हाल्नु
खसी
के गर्नु।
ल, यतिलाई पुर्याउनु है, यहाँ छ, यतिलाई पुर्याउनु ल।
तल हो त्यस। अब त
यहाँ कहाँसम्म हाल्नुभयो?
नआउँदो होला नि फेरि आउँला।
यसो हाल्नु
त्यस्तै होला।
यसरी पुर्याएपछि धेरै पुरिन्न कि। अब यस्तो कसैले त यस्तो गर्ने बानी हुन्छ क्या, डोल्याउने
पुरिसक्यो अब।
होइन होइन, यी हल्का मैले यसरी पुग्दैन।
लास्टमा, त्यो गरेपछि त दुईवटा हातले अझ यस्तो गर्दा राम्रो हुन्छ कि,
कहिले त मलाई नि आयो
ल त्यहाँ एउटा पुर्दियो, एउटा दान हो
दुईपट्टिबाट बराबरी माटो आउँछ नि त, यसरी पुर्नुहोस् है।
हो यिनै पुग्ने अब सच्याउनु पर्छ है राम्रो
ल भयो ल
कैँचीले कपाल काट्या जस्तो रहेछ।
यो लाइनमा हाल्नु भएको
म्याम म्याम कि मिस हो के हो?
हजुर।
ल भयो।
ए अँ, मान्छे भए बेला फेरि बोल्नु होला के भन्नु पर्छ।
यहाँ
मिस हो कि म्याम हो भन्नुहोस् त।
अब यो भन्दा अब हामीले भन्दा चाहिँ पारिजातको कि हाम्रो
मिस भन्दा नि हुन्छ, बिहे भएकोलाई म्याम भन्ने हो, बिहे नभएकोलाई मिस भन्दा नि हुन्छ क्या।
मिस हो बिहे नभएलाई कुमारलाई।
यो कृषि मिस भन्नु कि के भन्नु, उहाँ पनि नहुन्छ है। हजुरलाई पुरै परिचय गर्नु खोजेँ है हामीले चाहिँ साँच्चै भनेर रिसाएन कोही होइन। तपाईँहरूलाई भन्दाखेरि कुनसम्मको भन्नु,
पुरै परिचय गर्दा
ओ काका, तपाईँले यो यहाँ कुन ड्याङमा हाले?
कस्तो कुरा गरेर कुनै बेला
कहाँ त्यता हालेको
यतातिर।
होइन
छैन, हामी त यहीँ छौँ, दुई ट्याङमा हाल्यौँ मैले, त्यता
तपाईँ हामीलाई होइन गर्दाखेरि चाहिँ
बाँकी छ, यता बाँकी छ, यता बाँकी
त्यता छैन है।
सोध्नु पऱ्यो नि है।
छ, यसमा नि बाँकी छ।
सुन्नुभयो, तपाईँहरूलाई गर्दाखेरि गिज्याउने कुरो होइन, हामीले चाहिँ यहाँ के भनेर को नामबाट तपाईँहरूलाई हामीलाई परिचय गरेर पर्दा होइन।
हजुर, कृषिको समीक्षा मिस भन्नु न।
ए बा त्यो कृषि केही नआयो नि कृषिको मिस त नि, केही धेरै आएन भने कृषिको
कोही बेला तिमीलाई चाहियो भने त्यही भन्नु।
अब फर्सी फर्सी काँक्रो सिमी बोडी रोप्ने तरिका
मिस त भन्न पाइयो नि होइन, गिज्याउने होइन, साँच्चै पर्छ बाध्यता पर्छ। हामीलाई त उहाँ है केन्द्रमा छिट्टैमा पहिला परिचय गरेर मात्रै बस्ने बानी थियो कि, बिर्सिसक्यो 10-8
कानमा
हजुर।
वर्ष भइसक्यो।
फर्सी र काँक्रो बोडी।
सोध्नु भयो भने कृषिको समीक्षा।